नमस्कार, उत्तम बिज़नेस आइडियामा हजुरलाई स्वागत छ। आज हामीले यो गर्मीको सिजनमा प्रयोग हुने आइस कैंडी अथवा यो बरफको जुन प्लास्टिकको जुन भित्र एउटा नली जस्तो जुन पाइपमा तपाईको बरफ जमाएर त्यसमा विभिन्न किसिमका फ्लेभरहरू जुस राखेर, फ्लेभर राखेर, कलर राखेर अनि चिनीहरू मिलाएर अनि चिसो जो गर्मीको लागि उपयुक्त यो बनाउने जुन क्यान्डी बनाउने व्यवसायको बारेमा केही जानकारी गराउन गइरहेछौँ। यदि यो व्यवसाय गर्न चाहनुहुन्छ भने यसमा पानी हुन्छ, पानी एउटा बाल्टीमा पानी ल्याउने अनि चिनी राख्ने, अनि त्यसमा तपाईँले अब कुन फ्लेभर राख्नुहुन्छ त्यही फ्लेभरको तपाईँले कलर त्यही अनुसारको जुन अब फ्लेभर, अब तपाईँ क्यान्डी बनाउँदाखेरि चाहिने तपाईँलाई अब म्याङ्गोको बनाउनुहुन्छ कि लिचीको बनाउनुहुन्छ कि ओरेन्जको बनाउनुहुन्छ कि कटहरको बनाउनुहुन्छ, के को बनाउनुहुन्छ त्यसको तपाईँको फ्लेभर हाल्नुपर्ने हुन्छ। पहिला पानी लिने, पानी लिइसकेपछि तपाईँको चिनी राख्ने, चिनी राखिसकेपछि अनि फ्लेभर राख्ने। अनि चिनीको मात्रा तपाईँलाई अब कति गुलियो मनपर्छ त्यही मान्छेले मन पराउँछ त्यही अनुसार पनि राख्न सक्नुहुन्छ भने यसको फर्मुला हुन्छ, फर्मुला पनि तपाईँले पाउनुहुनेछ यदि तपाईँ चाहियो भने। अनि अब फ्लेभर राखिसकेपछि अब यसमा तपाईँले अब जुन कलर, अब कुन कलर तपाईँले अब बनाउँदै हुनुहुन्छ त, जस्तै तपाईँले ओरेन्जको बनाउनु छ भने ओरेन्ज कलर हाल्ने, यदि तपाईँ म्याङ्गोको हाल्नुभएको छ भने म्याङ्गो हाल्ने, यदि तपाईँको अब कुन कलर बनाउनुहुन्छ त्यही अनुसारको तपाईँले कलर थोरै एड गर्ने, यो राम्रो देखाउनको लागि मात्र हो यो। अनि त्यसपछि गएर यसलाई अलिक केही बेर घोल्ने, अनि घोलिसकेपछि तपाईँलाई अब यो अलि 2-4 दिन राख्नुपर्ने हुन्छ। राख्दाखेरि तपाईँको नबिग्रियोस् भन्नको लागि तपाईँले यसमा अरू पनि प्रिजर्भेटिभ पनि राख्नुपर्ने हुन्छ र तपाईँले थोरै साइट्रिक एसिड पनि राख्नुभयो भने अलिकता के भन्छ यसले खट्टा मिठो पनि बनाउँछ। यो यसले जुन राखिरहेको छ त्यो साइट्रिक एसिड हो। यसमा जुन नुन हुन्छ नि, जुन जस्तो मसिनो मसिनो त्यसमा अमिलो जस्तो नुन भनौँ यसलाई, त्यो राख्ने। अनि त्यसपछि गएर अब यसलाई प्रिजर्भेटिभ हामीले जुन यसलाई नबिग्रोस् भन्नको लागि थोरै त्यसमा एक चम्चा जति थोरै हेरेर, धेरै नराख्ने थोरै राख्ने, यसलाई 2-4 दिन नबिग्रोस् भन्नको लागि यो पनि राख्ने। यो राखिसकेपछि अनि मजाले यसलाई घोल्ने। अरू खासै अब यसमा काम सिद्धो। अब यसलाई मजाले घोल्ने, यसको जुन सबै भागहरू मजाले मिलाउने, यसरी मजाले। यसमा हामीले राख्यौँ पानी, चिनी, साइट्रिक एसिड अनि कलर, अनि त्यसपछि गएर फ्लेभर, त्यसपछि गएर तपाईँको यो, अनि यसलाई हामी घोल्दैछौँ। अब यो घोलिसकेपछि अब यो तयार भइसकेपछि यसलाई कुनै एउटा बाल्टी जस्तो अथवा कुनै तपाईँको एउटा ड्रम जस्तोमा सानो उसमा राखेर नल जस्तो गराएर भर्नलाई सिस्टम बनाउने। जस्तै हामीले फिल्टरकोबाट यो फालेको फिल्टरलाई युज गरे पनि हुन्छ, नयाँ फिल्टर गरे पनि यसरी तपाईँले पाउनुहुन्छ। धारा एउटा धारा फिट गर्न सक्नुहुन्छ बाल्टीमै, यदि यसरी मजाले गर्न सक्नुहुन्छ। यो राख्ने, राखिसकेपछि अब यसलाई यो क्यान्डी बनाउनका लागि प्लास्टिक पसलमा तपाईँको रोल पाउनुहुन्छ। एउटा क्यान्डी बनाउने रोल दिनुहोस् प्लास्टिकको भनेपछि मजाले त्यो प्लास्टिकका जुन आइटमहरू बेच्ने ठाउँमा यस्तो रोल पाउनुहुन्छ। रोल पाइसकेपछि यदि तपाईँ दर्ता गरेर गर्नुभएको छ भने दर्ताको आफ्नो कम्पनीको नाम पनि लेख्न सक्नुभयो, सादा पनि बनाउन सक्नुभयो, कसरी गर्नुहुन्छ त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। अनि यसलाई तपाईँले फिट गरिदिने ट्याक्क कति कति हाम्रो लगभग लगभग कति उसको फ्लेभर हामीले बनाउनु भएको छ त्यसलाई पुरै जानी गरेर ट्याक्क यसलाई पाइपमा भर्ने गरेर पुरा छोडिदिने। अब यो जुन नलबाट सबै त्यो भएको जुन बाल्टीमा भएको यो फिल्टरमा जस्तो जुन भाँडोमा जुन भएको उसमा फ्लेभरलाई छोडिदिने। छोडिसकेपछि पुरा छोडिसकेपछि अनि त्यसपछि गएर अनि यसलाई कटिङ गर्नुपर्ने हुन्छ। कटिङ गरिसकेपछि साइज आफ्नो साइज हुन्छ, कति कति इन्च लामो गर्नुहुन्छ तपाईँ, 5 इन्चको बनाउने कि 4 इन्च गराउने कि 6 इन्चको लामो बनाउने कि त्यही अनुसारको तपाईँले कटिङ गर्ने। कटिङ गरिसकेपछि पकेट गर्ने, पकेट 20-25 वटाको पकेट गरेर अनि बजारमा तपाईँ पठाउने। बजारमा किराना पसलहरूमा अब कुनै जुन कोल्ड स्टोरहरूमा तपाईँले के गर्छ उनीहरूले फ्रिजमा राख्छ र गर्मीको टाइममा मजाले तपाईँको 5 रुपियाँ 10 रुपियाँ साइज साइजको हेरेर तपाईँको कुन साइजको बनाउनु भएको छ, 5 रुपियाँको साइजको बनाउनु भएको छ कि 10 रुपियाँ साइजको बनाउनु भएको छ, यसको मोटाइमा भर पर्छ र तपाईँको साइजमा भर पर्छ। त्यही अनुसार तपाईँले यो मजाले सेल गर्न सक्नुहुन्छ। यसमा लगभग हाम्रो प्रति पिस 1 रुपियाँ जति पर्न जान्छ भने यदि तपाईँले बेच्दाखेरि हामीले प्रति पिस 2 रुपियाँमा तपाईँले बेच्न सक्नुहुन्छ भने उनीहरूले 5 रुपियाँमा बेच्छन्। यसरी तपाईँको मजाले यो जुन भरिसकेपछि एउटा कटिङ मेसिन र यो सिलिङ मेसिन हुन्छ एउटा सानोमा म्यानुअल हो यस्तो किसिमको। यो म्यानुअल मेसिनले तपाईँलाई हिटरबाट तातो दिन्छ र त्यसले प्याक गर्छ र कटिङ गर्न त्यहाँ एउटा ब्लेड राखिएको हुन्छ, त्यसैबाट तपाईँको कटिङ पनि त्यसैले गर्छ अनि सिलाउने काम पनि त्यसै गर्छ। तपाईँको जुन तातोले सिलाउने काम पनि त्यही मेसिनबाट गर्न सकिन्छ। यो मेसिन धेरै पर्दैन, 1500-2000 रुपियाँमा पाउनुहुन्छ। यदि यो व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँ 8-10 हजार रुपियाँ लगानी गरेर मजाले यो व्यवसाय गर्न सक्नुहुन्छ। यो व्यवसाय गर्नलाई सिजनमा तपाईँको यो गर्मी सिजनको लागि अति उपयुक्त मानिन्छ। यदि यो व्यवसाय गर्न चाहनुहुन्छ भने मजाले तपाईँले यसरी तपाईँले जुन हामीले जुन भन्यौँ त्यही अनुसारको जुन फर्मुला लिएर तपाईँ गर्न चाहनुभयो भने उत्तम इन्टरनेसनल प्रणाली कोटेश्वर काठमाडौँमा सम्पर्क गर्नुहोला। हामी तपाईँलाई फ्रीमा यो तालिम दिनेछौँ। यो त अनि तपाईँले आफै यही र मेटेरियलहरू आफै तयार गरेर आफै तपाईँले मजाले यो व्यवसाय सञ्चालन गरेर पसल पसलमा दिन सक्नुहुन्छ। यदि तपाईँको किराना पसल छ यताउति छ भने पनि आफै पनि यो गर्न सक्नुहुन्छ है। यसरी साइजमा त्यहाँ साइज अटाएर राखिएको छ, कुन साइजको भनेर फिक्स गरिएको छ। यही फिक्स अनुसारको ट्याक्क ट्याक्क अगाडि ल्याइन्छ अनि काटिन्छ। त्यही अनुसार तपाईँलाई कुन साइजको चाहिन्छ, कति इन्चको बनाउने हो त्यही अनुसारको बनाउने हो। अनि यसरी त प्याक गरेर मजाले बेच्ने हो। यदि यो व्यवसाय गर्नुहुन्छ भने राम्रो फाइदा छ दिन तपाईँको लगभग लगभग 1 रुपियाँदेखि 1.5 रुपियाँसम्म त मजाले आउँछ हामीलाई फाइदा। अनि दिनमा तपाईँले 2-4 हजार त मजाले बेच्नुहुन्छ। पसल पसलमा दिनुभयो भने मजाले बेच्न सकिन्छ। पसल पसल धाउनु पर्ने हुन्छ। दिइसकेपछि कन्ट्याक्ट गर्नुभयो भने मजाले उहाँहरूले किराना पसलले मजाले लिनुहुन्छ। किन भन्दा गर्मीको टाइममा उहाँहरूलाई पनि फाइदा छ। उहाँहरूले पनि 5 रुपियाँमा बेच्नुहुन्छ, 10 रुपियाँको वाला पनि हुन्छ। त्यही अनुसार तपाईँले यो मजाले गर्न सक्नुहुन्छ। अनि यो जब फ्रिजमा जान्छ, फ्रिजमा गइसकेपछि यो आइस बनेर अनि त्यसपछि त्यो फ्लेभर जुन छ त्यसै अनुसार गुलियोपन खट्टापन तपाईँ त्यही अनुसार आउँछ। तपाईँले यसरी गर्नु होला। सब्सक्राइब गर्नु, साथी बन्नुहोस्। धन्यवाद।